देशभर मनसुनी वायुको प्रभाव कायम रहेकाले आगामी 2 दिन मौसम खुल्ने भन्दा बिग्रिने सम्भावना बढी देखिएको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थान आसपास रहेकाले देशका अधिकांश भूभागमा बदली र वर्षाको अवस्था कायम रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आगामी 2 दिन कोशी प्रदेश सबैभन्दा बढी सक्रिय क्षेत्रमध्ये रहने देखिएको छ। कोशीका पहाडी तथा हिमाली भूभागमा मेघगर्जन र चट्याङसहित वर्षा हुने सम्भावना छ। कतिपय स्थानमा भारी वर्षा समेत हुन सक्ने भएकाले नदी तथा खोलानालाको बहाव बढ्ने जोखिम छ। बागमती र गण्डकी प्रदेशको अवस्था पनि सहज छैन। दुवै प्रदेशका हिमाली तथा पहाडी भूभागमा भारी वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यका सहित आसपासका क्षेत्रमा समेत वर्षाको गतिविधि बढ्न सक्ने भएकाले सहरी क्षेत्रमा डुबान, सडकमा पानी जम्ने र यातायात प्रभावित हुने समस्या देखिन सक्छ। लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागमा पनि वर्षा सक्रिय रहनेछ। केही स्थानमा भारी र एक दुई स्थानमा धेरै भारी वर्षा समेत हुन सक्ने पूर्वानुमान छ। यस्तो अवस्थामा तराईका नदी तथा खोलानालामा पानीको सतह बढ्न सक्ने भएकाले तटीय र होचा भूभागमा विशेष सावधानी आवश्यक देखिन्छ। कर्णाली र सुदूरपश्चिम प्रदेशलाई पनि मौसमले सहज छाड्ने छैन। कर्णालीका पहाडी भूभाग तथा सुदूरपश्चिमका पहाडी र तराई क्षेत्रका केही स्थानमा भारी वर्षाको सम्भावना छ। सुदूरपश्चिममा एक दुई स्थानमा धेरै भारी वर्षा हुन सक्ने भएकाले पहिरो तथा बाढीको जोखिमलाई हल्का रूपमा लिन नहुने महाशाखाको सङ्केत छ। मध्य प्रदेशमा अन्य प्रदेशको तुलनामा वर्षाको प्रभाव केही कम देखिए पनि तराई भूभाग पूर्णतः सुरक्षित भने छैन। केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुन सक्ने भएकाले स्थानीय खोलानाला तथा जलाधार क्षेत्रमा पानीको बहाव बढ्न सक्छ। भारी वर्षाको सबैभन्दा ठूलो असर सडक यातायातमा पर्न सक्छ। पहाडी सडकमा पहिरो खस्ने, सडक अवरुद्ध हुने र यात्राको समय लम्बिने जोखिम छ। ग्रामीण क्षेत्रमा कच्ची सडक थप कमजोर बन्न सक्छन्। राजमार्ग तथा सहायक सडकमा यात्रा गर्नेहरूले मौसमको अवस्था बुझेर मात्र यात्रा गर्नु उपयुक्त हुनेछ। हवाई यातायातमा समेत मौसमको प्रभाव पर्न सक्छ। बाक्लो बादल, वर्षा र खराब दृश्यताका कारण उडान प्रभावित हुन सक्ने अवस्था रहन्छ। पर्वतीय क्षेत्रमा पदयात्रा तथा पर्वतारोहणमा जानेहरूका लागि पनि आगामी 2 दिन सहज देखिएका छैनन्। कृषि क्षेत्रमा पनि लगातारको वर्षाले असर पार्न सक्छ। खेतबारीमा पानी जम्ने, पहिरो जाने तथा बालीमा क्षति पुग्ने जोखिम रहन्छ। स्वास्थ्य सेवातर्फ पनि बाढी र पहिरोले दुर्गम क्षेत्रको पहुँच प्रभावित गर्न सक्ने भएकाले स्थानीय तह तथा सम्बन्धित निकाय तयारी अवस्थामा रहनुपर्ने देखिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा नदी, खोला र पहिरोको जोखिम भएका क्षेत्रमा बसोबास गर्ने नागरिकले मौसमको चेतावनीलाई सामान्य सूचना ठानेर व्यवस्था गर्नु हुँदैन। रातिको समयमा पहाडी सडक, खोला र नदी आसपास अनावश्यक आवजावत झन जोखिमपूर्ण हुन सक्छ। आगामी 2 दिन मनसुनको प्रभाव बलियो रहने भएकाले मौसम सामान्य देखिए पनि अचानक वर्षा बढ्न सक्छ। आकाश खुलेको भरमा जोखिम कम भएको ठान्नु गलत हुन सक्छ। स्थानीय प्रशासन, सुरक्षा निकाय र सम्बन्धित निकायले जोखिम क्षेत्र पहिचान गरेर पूर्व तयारी बढाउनु पर्ने अवस्था छ।